अथ अष्टमो अध्याय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतं स्तम्भन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चलचित्र जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कटा कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादयच्छामि नारायणो कथामिमां। नारायणो नमस्कृत नर चैव नरोत्तम देवी सरस्वती व्यास ततो जयमुदीरयेत्। अष्टमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँदेखि विष्णु अन्तर्ध्यान भई गएपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी 10 दिशामा भाग्न थाले। देवताहरू आफू आफू कुरा गर्न लागे, अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र उठाई विष्णु खडा भई रहँदा महादेवले समेत टिक्न सक्नुहुन्नथ्यो। यस्ता नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? तस्मात् आफू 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 जिउ बचाउनु पर्दछ भनी 10 दिशामा लागे। नारायण आदि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग अष्टदिक्पाल समेत आफ्नो आफ्नो जिउ बचाई भागेको देखि काल समान भएका वीरभद्र क्रोधले आगो जस्तो भई मुरमुरी रिसले जिब्रो काढे। नागले श्वास फेरे झैँ सुस्केरा हाली वर्षाको मेघ गर्जे झैँ गर्जी दक्षमाथि जाई लाग्न थाले। दक्षको टुप्पी समाती पछाडि भन्न लागे, हे पापिष्ट दक्ष, तैँले श्री महादेवलाई बहुतै निन्दा गरिस्, आफ्नै छोरीलाई पनि मारिस्। तँ जस्तो पापी अरू कोही छैनन्। महादेव बौलाहालाई नबोलाउँदा मलाई के होला? नारायण आदि सकल मेरा ज्वाइँहरू छन्। यो विरूप भएको नाङ्गो घिनलाग्दो जस्तो नडाकी मलाई के होला भनी त्रिभुवनपतिलाई निन्दा गरिथिस्। अब यस बखतमा तेरो ज्वाइँहरू कहाँ गए? तेरो ज्वाइँहरूसँग गुहार मागी छिटै तेरो प्राण रक्षा गर। तेरो यज्ञ बिना शङ्करले पूर्ण गरून्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला। जुन थुतुनोले तैँले शिवको निन्दा गरिस् त्यो थुतुनो अब बाँकी रहने छैन। अन्तिम पटक तेरो थुतुनो हेर्न मन लागे ऐना मगाई हेर, नत्र तेरो टाउको शरीरबाट अलग हुनेछ भनी अनेक तरहको बोध गराई तत्कालै दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमिदिए। यस्ता तरहले दुष्ट संहार गरेको देखि महाकाली आदि 64 योगिनी, नन्दी, भृङ्गी, प्रमथगण, विषम ज्वर, भूत प्रेत पिशाचहरूले एकदमै स्वर कराई धन्य धन्य वीरभद्र, शिवनिन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई भन्न लागे। तिमी समान बलियो त्रिभुवनमा कोही पनि छैन भनी नाना स्तुति गरे। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री गृहिणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमिएको देखि ठुलो बतासले केराको खम्बा ढलाए झैँ ढली भूमिमा मूर्छा पर्दी भइन्। फेरि चेष्टा भयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ तुल्याई कहाँ कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नबोलाउँदा यस्तो भयो, यो तपाईँले नजानेको हो। मूढ ज्ञान मनमा लिई शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो, मेरो यो अवस्था भयो। अब नाना तरहका शोक गरी महावीर वीरभद्र भएको ठाउँमा गई विनती गरी, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्। तिनलाई आज्ञाको चेष्टा पनि थिएन। यस्ता मूर्खलाई नासी तपाईँको के बढाइ होला? मलाई विधवा नतुल्याई मलाई उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। तपाईँ कस्ता कस्ता भने सृष्टि स्थिति संहार कर्ता महारुद्र पनि तपाईँ, महादेव पनि तपाईँ, आदि देवता पनि तपाईँ, आदि पुरुष पनि तपाईँ, ब्रह्मा विष्णु पनि तपाईँ। अब तपाईँभन्दा ठुलो अर्को कोही छैन। तपाईँको महिमा वर्णन गर्न म स्त्री जाति के सकुला? हे भक्तवत्सल, मेरो मुख हेरी म माथि दया गरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरिदिनुहोस् भनेको क्षमा गरिदिनुहोस् भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गराई भन्न लागे, हे वीरभद्र, त्यस दक्ष प्रजापतिलाई जियाई वीरणीलाई सन्तोष दिनुहोस् भनी भने। यति इन्द्रादि देवताले भनेको सुनि वीरणीले अति शोक गरेको देखि वीरभद्रलाई पनि अति करुणा भयो र वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तेरो स्तुति देखि म सन्तोष भएँ। तँलाई स्वामी वर दिन्छु, तर तेरो स्वामी दक्षको शिर मैले यज्ञकुण्डमा होमिसके। यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी जियाइदिन्छु, किनभने यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ। त्यो पशु हो, यस अर्थले पशुकै टाउको जोडाइदिन्छु, जोडिदिन लागे। यति वीरभद्रले भनेको सुनि वीरणी हवस् भनी अञ्जली बाँधी रहिन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख गराई जोडी दक्ष प्रजापतिलाई जियाइदिए। दक्ष प्रजापति जिएपछि वीरणीले बडो सन्तोषसित छागमुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिले सहित भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्नो घर गइन्। महावीर वीरभद्रले कोटि कोटि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग दक्ष प्रजापतिका सेना मारी यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रथम गण विषजोर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वत गए। तहाँ उपरान्त महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईंका आज्ञाले पापिष्ठ दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग दक्ष प्रजापतिका सेना मारी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्नो स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागि। त्यो देखि मैले यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदिएँ। दक्ष प्रजापतिलाई जियाई आएँ भनी बिन्ती गरे। महादेव सन्तोष भई आज्ञा गर्नुभयो, हे महाकाली वीरभद्र, तिमी धन्य रहेछौ, तिमीबाट म अति सन्तोष भएँ भनी आफ्नो शरीरमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, जसले यो आठौँ अध्याय पाठ गर्ला वा सुन्ला सुनाउला, त्यसलाई परेको शोक, सुर्ता, दुःख, चिन्ता पनि क्रमशः नष्ट हुनेछ। अकाल मृत्युको डर नरहला। इति श्री स्कन्द केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे यज्ञाग्निकुण्डे दक्ष शिरो होमो नामो अष्टमो अध्याय। उपनयतु मङ्गलव सकल जगमङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणं कृष्णकाले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी। देशोऽयं क्षोमरोहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती स सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।